हेलो साथीहरू, आज चाहिँ म तपाईहरुले धेरै रिक्वेस्ट गर्नुभएको हुनाले चाहिँ आज म प्र्याङ्क भिडियो लिएर आउँदैछु। अनि सबैजनाले भन्नुहुन्थ्यो क्या टिकटकमा युट्युबमा तपाईँको छोरीलाई त भनेर प्र्याङ्क गर्नु न, कस्तो रियाक्सन दिँदो रहेछ तपाईँको छोरीले, हामीलाई हेर्नु मन परेको छ भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको हुनाले चाहिँ म आज प्र्याङ्क भिडियो लिएर आउँदैछु। र छोरी चाहिँ बाहिर ड्रइङ हो कि के बनाउँदैछ, म यहाँभित्र बोलाएर के के कामहरू अराउने हुन्छु त भन्छु, कस्तो रियाक्सन दिँदो रहेछ छोरीले चाहिँ हेरिदिनु होला भिडियो चाहिँ अन्तिमसम्म भन्दै let's go. म क्यामेरालाई चाहिँ यहाँ यस्तरी लुकाएर राख्छु साथीहरू, त भन्दा त फेरि धेरै रिसाउँछ नि छोरी त, धेरै रिसाउने हो कि रुने हो कि रिसले। के पो बज्दैछ बाहिर?
खै एमाले छ, ए हिँड्दैछ। हेर्नु, ब्लाइन्ड बक्स, ए ब्लाइन्ड ब्याग कि ब्लाइन्ड बक्स, ब्लाइन्ड ब्याग।
के हो तिनीहरू चाहिँ?
तर यो बनाइसकेको छैन।
के गर्नुपर्ने यो चाहिँ?
यस्तो हुन्छ क्या, यस्तो वाटरमेलन, अनि यो काट्ने, अनि यहाँभित्र के के हुन्छ कि त्यस्तो हो क्या, तपाईँलाई थाहा छैन।
के चाहिँ गर्नुपर्ने यो चाहिँ?
अब के भन्नु हौ, यतिकै खेल्ने बनाउने। अनि यहाँ यस्तो हुन्छ है, यस्तोहरू हुन्छ, यहाँबाट भेटेको नि यहाँ त्यो त यो यस्तो हो।
त्यो के हो त्यो चाहिँ? पढ्नु न, पढ्नु न त।
कमन भनेको नराम्रो, अनि रेयर भनेको ठिक ठिकै, अनि मोर रेयर मलाई आफै बनाइदिएँ त्योभन्दा ठिक होइन, अनि लेजेन्डरी भनेको झन् ठिक। अनि यो चाहिँ अर्कैवालामा छ, यो चाहिँ त्यस्तो नलेखेकोवाला।
यो चाहिँ यो पनि सेम त्यही हो।
अँ यो पनि सेम त्यही हो। अनि यहाँ देख्नु भएको छ नि कलर, त्यो पाउँछ क्या। अब यहाँ हेर्नु है, यो मोचीमा छ नि होइन,
सानो केटाकेटी जस्तो नि के खेलाउने हो यस्तो? यी
ओइ नझिक्नु न। अनि यहाँ छ what you got, अनि यहाँबाट एउटा पाउँछ we got legendary, यस्तो क्या। मेरो फेभरेटमा कस्तो खेल्न लाग्छ तपाईँलाई के थाहा?
ए
तपाईँलाई टिकटक युट्युबमा हेर्नु अरे यस्तो मन लाग्छ खेल्नु, तर यो चाहिँ बनाउनु आएन मलाई।
भोट चाहिँ केमा हाल्नु मन परिरहेछ हौ?
अब मैले हाल्नु पाए पो।
होइन, हाल्नु नपाए पनि केमा हाल्दा चाहिँ?
माटो हर्क साम्पाङ
माटोमा? हर्क साम्पाङ चाहिँ किन त्यति राम्रो लागेको हौ? अनि अस्ति त के रे के पो आशिका तामाङ, आशिका तामाङ, ए आशिका तामाङ भन्दै हिँडेको होइन?
आशिका थामा। अनि अन्त त नि म त ऊ माटोमै जस्तो लाग्यो नि त।
अनि अहिले हर्क साम्पाङ चाहिँ किन मन परेको त?
अब सरसफाइ गर्नुहुन्छ, देशको रक्षा गर्नुहुन्छ, राम्रो राम्रो।
त्यही भएर
भोट हान्न आएको भए 100वटै भोट हालिदिन्थेँ।
क्यामेरामा चाहिँ नहेर्नु है तपाईँ चाहिँ, थाहा नै नपाएको जस्तो गर्नु।
अन्त अनि यहाँ चाहिँ स्कुइची छ। अनि यो एकछिन न, ऊ
के हो?
एमालेको गाडी आयो,
के को आउँछ एमालेको गाडी? यहाँ आइज, यहाँ आइज,
पर्खिनु न। के भन्नु,
यहाँ आइज,
के भन्नुहुन्छ हौ?
यहाँ आइज भनेको नि। के खोजेको फेरि?
यो कलर ड्रइङ गर्ने।
कति साह्रो चाहिँ कलर पनि गर्दो रहेछ।
अनि अब
सानो 1 2 3 मा पढ्ने जस्तो पो गर्छ त।
ला हाम्रो क्लासमा ड्रइङ गर्छ, ड्रइङ त नि बुढो बुढोले पनि गरिरहेको हुन्छ हौ।
खै कुन बुढाबुढीले गरेर म देखेकै छुइनँ त।
यतिखेर तपाईँको उमेरकोले पनि गरिरहेको हुन्छ। आफै किने, अनि किन किनिदिनु भएको त अस्ति मलाई?
त्यो त 1 2 3 मा पो किनिदिएको त, कहाँ 6 मा पुगिन्जेल चाहिँ हो त।
यहाँ हेर्नु।
तेरो दिमाग पनि ठिक छैन जस्तो लाग्नु थाल्यो अब चाहिँ मलाई। किन फेरेको फेरि? जतिखेर त्यही ड्रइङ गर्नु जाने छ, जतिखेर त्यही लेख्नु जाने छ, त्यही गर्नु जाने छ।
अनि के गर्नु हौ, केही किनिदिनु नि त
के किनिदिनु?
सामान।
खालि खानेकुरा माग्नु जानेको छ, सामान माग्नु जानेको। योभन्दा बरु पढ्नु नि, दिमागमा त अलिअलि बस्छ।
के भन्नु क्या तपाईँलाई त?
तेरो दिमाग चाहिँ खुस्किसक्यो जस्तो छ।
होइन, आज यो मम्मीलाई के चलाएछ? यो मेरो मम्मी नै होइन त भन्ने भाइ किन जन्माउनु हो?
मैले जन्माएर यत्रो बनाएँ, मैले त भन्नु नपाउने?
अह
म त भन्छु, आजदेखि त म त भन्छु।
के
टाउको टाउको।
न त भन्दा चाहिँ के हुन्छ? तेरो दिमागै छैन अनि खालि ड्रइङ गर्नु जानेको छ, यो के बनाएको त्यो
अनि ड्रइङ गर्नु पनि त एउटा त्यसलाई ट्यालेन्ट हो नि त।
त्यो ड्रइङ उयो गर्ने ट्यालेन्ट मात्रै भएर हुन्छ, तेरो दिमाग नै नभएपछि। त्यो नलेख भन्दैछु है खुरीखुरीमा नलेख। अब चारो खोज्नु हिँड, पत्कर सोर्नु हिँड, ऊ भाँडा छ भाँडा धु, के हुन्छ त भन्दा?
त किन भन्नुभएको?
किन हेरेको फेरि मलाई?
त नभन्नु भन्दैछु है म।
के हुन्छ त भन्दा? मैले त्यत्रो मरिमरि जन्माएँ हुर्काएँ, मैले त भन्नु नपाउनु?
उजारमा हुर्काउनु के अरे त त नभन्नु नि।
अनि के हुन्छ त भन्दा चाहिँ?
मलाई कस्तो लाग्छ भनि न मैले। नभन्नु है त न प।
त भन्छु म त आजदेखि त।
बरु तिमीसम्म भने हुन्छ, त त भन्नु नभन्नु।
के को तिमी न सिमी त भन्छु। त भन्दा चाहिँ के चाहिँ हुन्छ र?
यो मम्मीको साँच्ची आज खानुभयो कि क्या हौ?
दिएको थियो र खानु मैले?
मसँग के पैसा हुन्छ, तपाईँसँग हुँदैन जहिले पैसा। धेर धेरै नबोल्नु है तपाईँ, तर प गर्दै।
त त भन्छु त अनि।
अहिले साँच्ची म
धुइन हिँड सोतरमा, त्यहाँ भाँडाहरू छ भाँडा धु।
ए
के
यत्रो म के भन्नु थाहा छैन।
के
त नभन्नु है, म निस्केर जान्छु नि घरबाट।
कहाँ जाने?
जान्छु कहाँ भए पनि
म त भन्छु त। तेरो दिमागमा सिमाग गए पनि कहाँ जान्छस्? कहाँ जान्छस्?
जान्छु नि, म जान्छु। त नभन्नु है, म भन्दैछु नि।
के हुन्छ त भन्दा चाहिँ?
पाप लाग्छ तपाईँलाई।
के को पाप? मैले त्यत्रो जन्माएँ हुर्काएँ, मलाई पाप लाग्छ त भन्दा?
अँ
अनि अरूको बाबा मम्मीहरूले त उनीहरूको छोराछोरीले त भन्छ त, अनि छोराछोरीले त भन्छ त।
अनि उनीहरूले के त्यो भन्दैमा भन्नु भयो नि तपाईँलाई चाहिँ त
अनि ए उनीहरूले त तँ भन्दो रहेछ, ए छोराछोरीलाई त तँ पो भन्नुपर्ने रहेछ भने मैले पनि आजदेखि तँ भन्नु थालेको नि। तेरो पो दिमाग ठिस होला है।
आफ्नै होला नि। त नभन्नु भन्दैछु है मम्मी साँच्ची।
के चाहिँ हुन्छ हौ तँ भन्दा चाहिँ? कुन्ताको
तपाईँलाई पाप लाग्छ। जन्मेदेखि यत्रो यत्रो हुर्किएसम्म त भन्नु थिएन, आज के भएर भन्नुभएको?
के चाहिँ हुन्छ हौ तँ भन्दा? सबैको आमा बाउले तँ भन्छ अनि भन्दा के हुन्छ त?
पहिला चाहिँ किन भन्नु भएन? पहिलादेखि भन्नु पर्दैन थियो त मलाई त।
मलाई थाहा त भएन पहिल्यैदेखि भन्नुपर्ने रहेछ भनेर। आज चाहिँ तँ भनेको नि।
तपाईँदेखि त सिधै तिमी नआइकन त
के को तिमी न सिमी तँ भन्ने हो म त अब आजदेखि त खुरुखुरी। के पो गर्छ फेरि यो त बाउले क्या हो? आश्रम छैन।
लाज सरम तपाईँलाई आउनुपर्ने। अर्काको छेउमा पनि अब त्यसरी त भन्नुहुन्छ।
अनि तँ त भन्छु त अनि के हुन्छ हौ मैले जन्माएर तँ भन्नु नपाउनु मैले?
अह अलिक सम्मान गर्ने गरौँ।
अनि साथीहरूलाई त उसको आमाहरूले तँ भन्छ त अनि के भएको छैन त उनीहरूलाई?
सानोदेखि भन्छ, सानोदेखि भन्छ, तपाईँले चाहिँ मलाई कहिले नभन्ने, आज किन भन्नुभएको?
अनि के हुन्छ त तँ भन्दा चाहिँ मरिन्छ त? छे म त लाज लाग्यो है।
आज किन भन्नुभयो?
के चाहिँ हुन्छ त तँ भन्दा? अनि अब आइ त हाल्यो मुखमा अनि
म काट्दिउँ।
अहिले नरु भन्दैछु है। उठ उठ छिटो उठ उठ उठाइहाल्यो सोतरमा जाउँ यहाँ हाम्रो पुन्टुरी बेहोर्नु आँटेको छ, पुन्टुरीलाई सोतर चाहिरहेको छ यहाँ।
एकछिन भइहाल्छ, त चाहिँ किन भन्नुभएको?
किन रुको ह फेरि?
अहिले उहाँ माथि गएर तल्लो घर सुन्छ अनि म त भाग्छु नि फेरि। चाहिँ त भन्दा यति साह्रो रिस उठ्छ?
के रिस उठ्दैन मलाई चाहिँ?
उठ्दैन कि भनेको नि, मान्छे नै पो होइन कि भन्दै थिएँ म त।
तपाईँ नै होला मान्छे, तपाईँलाई होइन मान्छे।
लु हौ, किन रुको माथि सुन्छ हौ मान्छेहरूले। अब आजदेखि म त भन्छु त, अनि अब जहिले त भन्दा जहिले यसरी रुइबस्ने? हँ? छ्या, लाज लागिसक्यो मलाई। अहिले आउला नि माथिदेखि फुपूहरू।
सानो मान्छे त भन्नु, अहिले चाहिँ ठुलो भएपछि चाहिँ भन्नुहुन्छ त।
के हुन्छ त अनि भन्दाखेरि?
पाप लाग्छ।
लाग्छ पाप, आफै मैले जन्माएर यत्रो पाएँ अनि पाप लाग्छ।
नभन्नु भन्दैछु है त।
किन रुको भन्दैछु, अहिले च्याम्मै गाला पड्किने गरी हानिदिन्छु नि म त।
के?
तँ पनि भन्नु नहुने अरे उसलाई, मरिमरि जन्माएर। हँ? अनि बिना बित्थामा किन रुइबसेको? के हुन्छ त भन्दा चाहिँ? के हुन्छ त भन्दा चाहिँ?
नभन्नु नि।
अहिले लाज शरम पनि छैन कि, हानिदिन्छु नि म त फेरि। मलाई माया साया लाग्दैन नि।
माया लाग्दैन भने किन त नआएको मलाई?
अहिले खेदाइ पो दिन्छु कुङ्गो कटेरो बोकाएर। ला ला ला। ओइ। ला, के भएको? ओइ नानी। प्र्याङ्क गरेको। प्र्याङ्क गरेको, प्र्याङ्क, प्र्याङ्क। ऊ पर क्यामेरा, ऊ, ऊ। आचे, छे। उता, उता, उता। ऊ पर हौ। क्यामेरा ऊ पर। प्र्याङ्क गरेको हो, प्र्याङ्क, प्र्याङ्क। प्र्याङ्क गर्दा पनि रुन्छ? प्र्याङ्क गर्दा पनि रुन्छ? ऊ पर क्यामेरा उता राखेर प्र्याङ्क गरेको हो मैले झन्। कहिले त भन्छु त अनि? त्यहाँ फोन फुट्छ नि फेरि।
ए, फोन फुटाइदिन्छु।
अहिले प्र्याङ्क गरेको भन्दैछु। प्र्याङ्क गर्दा पनि रुन्छ साथी। छोरी आज पनि रुएरै छोड्यो साथीहरू। छोरी चाहिँ प्र्याङ्क गर्दाखेरि, प्र्याङ्क गरेको भन्छु अहिले।
यस्तो खालको प्र्याङ्क चाहिँ कसले गर्छ जतिखेर नि प्र्याङ्कै प्र्याङ्क।
मैले गर्छु।
अबदेखि प्र्याङ्क मात्रै गर्नु त।
चे।
नदेखानु क्यामेरा स्यामेरा अहिले म।
प्र्याङ्क गरेको भन्छु तपाईँलाई। अनि प्र्याङ्क गर्नु भनेको थियो नि त तपाईँको साथीहरूले, त्यही भएर। ला, छोरी चाहिँ रुयो गाइज साथीहरू। ला, खौला जस्तो पो हेर्छ त। हाँस्नु न एकचोटि, हाँस्नु, एकचोटि हाँस्नु न यता हेरेर। ल, अबदेखि चाहिँ गर्दिनँ, अबदेखि प्र्याङ्क गर्दिनँ। ल ल साथीहरू, छोरीको अवस्था चाहिँ यस्तो छ। प्र्याङ्क भिडियो भन्दै बाई बाई। नबोल्ने मसँग? आजको लागि चाहिँ यति नै साथीहरू भन्दै।
के प्र्याङ्क हुन्छ?
रिसाइरहेको छ अझै।
भन्दै भन्दै bye bye, thanks for watching. Video चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै। रुन्ची, रुन्ची, बाई गर्नु न साथीहरूलाई।
किन गर्नु?
गर्नु न रुन्ची, रुन्ची। खान्छ होला हौ, अहिले मै बाई बाई गरिदिन्छु। ल बाई बाई।